Hello everyone, welcome to Code AI Technologies. आज हामी डेटा स्ट्रक्चर एन्ड एल्गोरिदममा ट्री च्याप्टरमा एउटा नयाँ टपिक हेर्छौँ। त्यो कन्सेप्ट के छ भने पछाडि बाइनेरी सर्च ट्री। आजको लेक्चरमा हामी बाइनेरी सर्च ट्रीको बारेमा पढ्छौँ। अहिलेसम्म खासमा भन्ने हो भने हामी ट्री च्याप्टरमा बाइनेरी ट्री भनेको के हो हामी हेरिसकेको छौँ। बाइनेरी ट्रीको डिफरेन्ट प्रोपर्टिज नि पढिसकेको छौँ भने पछाडि बाइनेरी ट्रीको प्रोपर नलेज हामीलाई भइसकेको छ। कसैले हामीलाई बाइनेरी ट्री भनेको के छ अहिले सोध्यो भने हामी मजाले भन्न सक्छौँ, एउटा यस्तो ट्री जहाँ कि हर एक नोडलाई म्याक्सिमम दुईटा चिल्ड्रेन हुन सक्छ है त, कि 0 हुन सक्छ कि 1 चाइल्ड हुन सक्छ कि 2 चाइल्ड हुन सक्छ, तर दुईटा चिल्ड्रेन भन्दा बढी हुनु भएन कुनै पनि नोडको है त। यस्तो ट्रीलाई हामी बाइनेरी ट्री भन्छौँ, पढेको छौँ। तर अहिलेसम्म एउटा कुरा हेरौँ त, बाइनेरी ट्री सपोज केही एउटा नम्बर दिएको छ हामीलाई ऱ्यान्डमली, यस्तो कुनै किजहरू दियो है त, 6 7 3 2 5 10 यस्तो केही दिएको छ हामीसँग। यो यसलाई हामी किज भन्न सक्छौँ है त। के भन्न सक्छौँ रे? किज। अब यो धेरैलाई कन्फ्युजन हुन्छ कि सर यो किज भनेको के हो। हेर्नुहोस्, यो किज भनेको के हुन्छ डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको कन्सेप्टमा हामी सपोज कुनै पनि एउटा हामी हार्ड डिस्कमा, आफ्नो डिस्कमा कुनै पनि मेमोरीमा कुनै ठाउँमा डेटा स्टोर गरेको छौँ, राइट। अब त्यो डेटा स्टोर गरेको छौँ, यो डेटालाई पोइन्ट गर्न हामी एउटा की युज गर्छौँ कि यो खासमा यो कीहरू दिएको छ। अब जति फास्ट हामी यो की सर्च गर्न सक्छौँ त्यति फास्ट हामी भन्न सक्छौँ कि ओके हाम्रो डेटा कहाँ छ भनेर हामी भन्न सक्छौँ। त्यही भएर यो की भने हामी हरेक कुरो डाटा स्ट्रक्चर एन्ड एल्गोरिदममा यो की भनेर दिएको हुन्छ, तर यो की भनेको के छ त्यो बुझ्नु होला। जस्तै कि हाम्रो कलेजहरूमा हुन्छ नि त, म एउटा स्टुडेन्ट छु, मेरो डिटेल भने पछाडि मेरो एउटा युनिक आइडी हुन्छ नि, मलाई मेरो सबै डिटेल्सहरू यदि रिट्राइभ गर्नु पर्यो भने मेरो रोल नम्बरले रिट्राइभ गर्न सक्छ, हो कि होइन? हो, त्यही भएर हाम्रो मेन फोकस हुन्छ कि यो की जस डिफ्रेन्ट किजहरू हामीलाई दिएको हुन्छ, अब त्यसलाई कसरी सिस्टमेटिक वेमा राख्न हामी सक्छौँ ताकि त्यो एसोसिएटेड जुन डेटा कुनै स्पेसिफिक लोकेसनमा छ भने हामी एकदम फास्ट रिट्राइभल गर्न सकौँ। त्यही भएर यो कीसँग हामी खेलिरहन्छौँ। तपाईँ हरेक कुरामा की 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 भनेर हेर्नुहुन्छ डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको डिफ्रेन्ट च्याप्टरमा है त। त्यही भएर कन्फ्युज नहुनु होला, यो की भनेको के छ सबभन्दा पहिला त मैले यो क्लियर गरेँ है त। अब हेर्नुहोस्, अहिलेसम्म हामीलाई बाइनेरी ट्री भनेको थाहा छ। हामीलाई कसैले यस्तो किज दियो र भन्यो यसबाट बाइनेरी ट्री बना, त हामी के गर्न सक्छौँ? मजाले बनाउन सक्छौँ। के भन्छौँ? 6 7 अथवा यो यसलाई 3 दिउँ होइन, यहाँ 2 राखिदिन सक्छौँ, यसलाई फेरि 5 दिन सक्छौँ, यसलाई हामी 10 दिन सक्छौँ, यसरी बनाउन सक्छौँ। अब यो बाइनेरी ट्री हामी जसरी नै बनाउन सक्छौँ, कुनै पनि अर्डर फलो गरेर बनाउन सक्छौँ। यो 6 लाई तपाईँ यहाँ राख्नु भएछ, यो 6 लाई यहाँ नै राख्न सक्नुहुन्छ भने पछाडि कुनै एउटा प्रोपर अर्डर हामी फलो गरिरहेको छैनौँ। त्यो हाम्रो इच्छा कि कसरी बनाऊँ, हामी जहाँ नि कुनै पनि एलिमेन्ट उठाएर कुनै पोजिसनमा राख्न सक्छौँ है त। अहिलेसम्म हामीलाई कुनै पनि सिस्टमेटिक अर्डर फलो गर भनेर भनिएको छैन बाइनेरी ट्रीको कन्सेप्ट पढ्दाखेरि। त्यही भएर यो हेर्ने हो भने खासमा यो बाइनेरी ट्री ठिक छ, बाइनेरी ट्री त हामी हेऱ्यौँ, तर बाइनेरी ट्रीले के हामीलाई कुनै सिस्टमेटिक अर्डर सिकाएको छ? अब यसको इफेक्ट के हुन्छ त्यो अहिले हामी कुरा गरौँला। तर यति त एग्री गर्नुहुन्छ तपाईँहरू कि हो सर, बाइनेरी ट्रीमा त जसले जसरी नि जुन एलिमेन्ट जहाँ नि राख्न सक्छ, किनभने एउटा कुरा मात्र बाइनेरी ट्रीमा ध्यान दिनु पर्यो कि इच एलिमेन्ट इच नोडको म्याक्सिमम दुईटा चिल्ड्रेन हुनु पर्यो, त्यो मात्र ब्रेक हुनु भएन है त। त्यो नब्रेक गरिकन तपाईँ यो किज युज गरेर कुनै पनि बाइनेरी ट्री कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ, कुनै आकारको बाइनेरी ट्री कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ है त। भने पछाडि हामी यसबाट एउटा विकनेस निकाल्ने हो भने यसरी बुझौँ। अब सपोज तपाईँले यसरी बनाउनु भयो, म तपाईँले भने कि म 10 सर्च गर्न चाहन्छु, 10 के गर्न चाहन्छु रे? सर्च गर्न चाहन्छु कि 10 कहाँ छ। अब डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम हामी फर्स्ट लेक्चरमै पढेको छौँ। हामी डाटा स्ट्रक्चर किन पढ्छौँ? किनभने डेटाहरूलाई यस्तो प्रोपर अर्गनाइज्ड वेमा एरेन्ज गरेर राख्न सकौँ ताकि हामीलाई डिफरेन्ट अपरेसन्सहरू पर्फर्म गर्न सजिलो होस्, जस्तै कि सर्चिङ अपरेसन्स पर्फर्म गर्न सजिलो होस्, इन्सर्सन, डिलिसन, यो सबै अपरेसन्सहरू पर्फर्म गर्न सजिलो होस्। अब एउटा सर्चिङको इक्जाम्पल लिने हो भने सपोज यो किज दिए, एउटा स्टुडेन्टले यसरी बनाएको छ बाइनेरी ट्री, ठिक छ। अब यो 6 मलाई कुन पोजिसनमा पाउँछ भन्ने ग्यारेन्टी त छैन नि, ठिक छ। यो ए स्टुडेन्टले यसरी बनायो ट्री, मेरो के अरे 6, सपोज म 10 सर्च गरिरहेको छु, 10 मेरो यहाँ छ। अर्को स्टुडेन्टले हुन सक्छ यस्तो गर्यो, 10 यहीँ राखिदियो है त।
जे नि हुन सक्छ। भने पछाडि यो 10 कहाँ पाउँछ, हामी कसरी खोज्न सक्छौँ? कुनै एउटा systematic rules, systematic algorithm, systematic step follow गरेर हामी यो बाइनरी ट्रीबाट यो ग्यारेन्टीको साथ त भन्न सक्दैनौँ नि कि यो 10 कहाँ गएर बसेको छ। हामीलाई इच एन्ड एभ्री गएर म्याच गर्नुपर्छ। यो 10 छ छैन, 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 ओ यहाँ पो 10 रहेछ, अनि हामी भेटाउँछौँ। भने पछाडि इच एन्ड एभ्री नोड हामीलाई गएर सर्च गर्नुपर्छ। अब त्यो लकमा डिपेन्ड हुन्छ कि यदि हाम्रो लक डिपेन्ड छ भने अगाडि नै पाइदिन्छ, नत्र भए एकदम वर्स्ट केस सिनारियोमा हुन सक्छ हामीलाई लास्टैमा गएर भेटाओस्। यो एउटा बाइनेरी ट्रीको, नर्मल बाइनेरी ट्रीको डिसएडभान्टेजेस भयो नि त, हो कि हो? यो डिसएडभान्टेजलाई मिटिगेट गर्न हाम्रो हेर्नुहोस् अर्को ट्री दिएको छ, बाइनेरी सर्च ट्री। तपाईँ नामैले हेर्नुहोस् न, बाइनेरी ट्री त हामी पढेको छौँ, बिचमा के आयो? सर्च। भने पछाडि यसले एउटा यस्तो सिस्टमेटिक तरिका इन्ट्रोड्युस गर्छ जुन कि युज गरेर हामी बाइनेरी सर्च ट्री बनाउँछौँ र त्यो तरिका युज गरेर बनाइसके पछाडि हामीले कुनै पनि एलिमेन्ट कुनै सर्च गर्नु पर्यो एकदम सजिलो तरिकाले हामी सर्च गर्न सक्छौँ, किनभने हामी कुनै सिस्टमेटिक तरिकाले त्यसलाई बनाएको छौँ। त्यही सिस्टमेटिक तरिका फलो गरेर हामी सर्च गर्न सक्छौँ, इन्सर्सन गर्न सक्छौँ, डिलिसन गर्न सक्छौँ, सजिलो भइदिन्छ है त। त्यही भएर बाइनेरी ट्रीको खासमा एउटा यो डिसएडभान्टेज छ। अब यसलाई मिटिगेट गर्न बाइनेरी सर्च ट्री आएको छ जुन कि हामी यो लेक्चरमा पढ्छौँ है त। त्यो कुरो ध्यान दिनु होला। अब कसैले सोध्यो कि तपाईँले यस्तो किज दिएको छ, तपाईँले binary tree, normal binary tree बनाउनु भयो भने पछाडि वर्स्ट केस सिनेरियोमा कुनै पनि एलिमेन्ट सर्च गर्न कतिको टाइम लाग्न सक्छ? वर्स्ट केसमा भन्ने हो भने हाम्रो बिग ओ अफ एन टाइम लाग्छ कि लाग्दैन? बिग ओ अफ एन टाइम लाग्न सक्छ। जस्तै कि यो केसमा हाम्रो टोटल एलिमेन्ट्स कति छ हेर्नु त, 6 छ, टोटल एलिमेन्ट 6 छ। पहिला म यहाँ खोजे छैन, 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 यहाँ खोजे छैन भने पछाडि कतिचोटि खोज्नु पर्यो? मलाई बिग ओ अफ 6 टाइम्स खोज्नु पर्यो। वर्स्ट केस सिनेरियोमा हुन सक्छ यदि मेरो लक त्यति नै नराम्रो भयो भने वर्स्ट केस सिनेरियोमा मलाई लास्टमा गएर मैले खोजेको एलिमेन्ट भेटाउन सक्छ है त। भने पछाडि हामी हेर्छौँ कि वर्स्ट केस सिनेरियोमा नर्मल बाइनेरी ट्री युज गर्ने हो भने हामीलाई बिग ओ अफ एन टाइम्स लाग्छ है त। अब हेर्नुहोस्, यदि हामी बीएसटी पढ्छौँ र बीएसटी ले सेम सर्चिङ गर्ने हो भने ठ्याक्क टाइम एकदम कम भइदिन्छ है त। त्यो हामी हेर्छौँ के टाइम हुन्छ, कस्तो हुन्छ, त्यो डिटेल हामी अहिले हेर्छौँ। तर I believe तपाईँले यति बुझ्नु पर्यो कि ठिक छ, बाइनेरी ट्री त हामी पढ्यौँ पढ्यौँ, सिक्यौँ सिक्यौँ, तर अब बीएसटी किन, बाइनेरी सर्च ट्री किन, यो यसको एन्सर पहिला हुनु पर्यो। मात्र यो यस्तो कोरेर केही डायग्राम बनाएर केही काम छैन है त। हामीलाई कन्सेप्ट बुझ्यौँ भने कुनै पनि कन्सेप्चुअल क्वेसन हामी एटेम्प्ट गर्न सक्छौँ है त। ध्यान दिएर बुझ्नु होला। त्यही भएर बाइनेरी ट्री हामी मजाले बुझ्यौँ। अब हामी बीएसटी तिर राख्छौँ कि यो बीएसटी भनेको के छ। ठिक छ, बीएसटी किन पढ्नुपर्छ त्यो त थाहा भयो, तर अब बीएसटी मा लागौँ है त, अगाडि हामी बढौँ। ठिक छ, म यो इरेज गर्छु। ल, अब बीएसटी हेरौँ, बीएसटी भनेको के छ। फर इक्जाम्पल केही हामी किज लियौँ, जस्तै कि मैले लिएँ, ठिक छ, यस्तो केही हामी किज लियौँ है त। अब यसलाई हामी बीएसटी, यो एक्जाम्पल थ्रु हामी बीएसटी भनेको के छ मजाले बुझ्छौँ है त। हेर्नुहोस्, बीएसटी ले एउटा हामीलाई एउटा सिस्टमेटिक तरिका दिएको छ जुन कि हामी युज गरेर कुनै पनि बाइनरी ट्री बनाउन सक्छौँ है त। हेरौँ पहिला के गर्ने, सबभन्दा पहिला ध्यान दिनुहोस् है त। सबभन्दा पहिला हामी कहिले नि binary search tree construct गर्दा के गर्नुपर्छ त्यो कुरो ध्यान दिएर हेर्नुहोस्। सबभन्दा पहिला के गर्छौँ हामी, कुन सिस्टमेटिक तरिका छ यसमै सिक्छौँ, त्यही भएर चिन्ता नगर्नुहोस्। हामी यो फर्स्ट एलिमेन्ट के दिएको छ 6, यसलाई हामी के बनाउँछौँ, रुट बनाऊँ। ल, 6 रुट बनाए। अब ध्यान दिएर हेर्नु होला है त, बढ्दै जाउँ, 6 हेऱ्यौँ, अर्को हेरौँ 7। अब 7 पिक गर्ने र 7 अब राख्नुभन्दा पहिला हामी कम्पेयर गर्ने, 7 6 भन्दा सानो छ कि ठुलो छ। 7 6 भन्दा ठुलो छ, सधैँ याद गर्नुहोला। भने पछाडि यदि कुनै पनि नोड जुन हामी हेरिरहेछौँ त्यो रुट भन्दा ठुलो छ भने पछाडि त्यसलाई राइट साइडमा राख्ने, कुन साइडमा राख्ने, राइट साइडमा। भने पछाडि 7 6 भन्दा ठुलो छ, त्यही भएर हामी राइटमा राख्यौँ, मजाले राइटमा राखिदिने, कुरा सिधो है त। अब अगाडि हेरौँ 3, फेरि स्टार्टिङदेखि तपाईँ हेर्नु मजाले रुटदेखि हेर्नु, 3 6 भन्दा के छ, सानो छ, सानो छ भने सधैँ लेफ्ट साइडमा राख्ने, ठुलो छ भने सधैँ राइट साइडमा राख्ने, एउटा यही सिस्टमेटिक तरिका छ है। त्यो पछाडि खेल खत्तम। भने पछाडि हामी के गर्छौँ, यो 3 लाई यहाँ राखिदिउँ, डन। यो नि भयो, यो भयो, यो भयो। अब 24 कसरी हेर्ने सधैँ याद गर्नु होला रुटवाला। ओके, 24 6 भन्दा ठुलो राइट साइडमा, 7 भन्दा ठुलो भने पछाडि 7 को राइट साइडमा, सिम्पल। ओके डन। त्यस पछाडि हाम्रो यो नि भयो। अब 1 हेरौँ, 1 छ, 1 के अरे 6 भन्दा सानो, ठिक छ, लेफ्ट साइडमा आयो। फेरि 3 भन्दा सानो भने पछाडि 3 को नि लेफ्ट साइडमा जाने भयो, यसरी भयो है त, 1 नि भयो। अब 35 हेरौँ, 35 6 भन्दा ठुलो, 7 भन्दा ठुलो, 24 भन्दा ठुलो भने पछाडि के भयो? 35 यहाँ मेरो आउने भयो। ओके, यो नि भयो। अब 8 हेरौँ, 8 भनेको 6 भन्दा ठुलो, 7 भने पछाडि 7 भन्दा नि ठुलो, ओके, 7 को राइटमा गयो। 24 भन्दा सानो, 24 भन्दा सानो भने पछाडि 24 को राइटमा, लेफ्टमा आयो है त, सानो सधैँ लेफ्टमा। Okay done. अब 9 हेरौँ, 9 भनेको फेरि 6 भन्दा ठुलो, 6 को राइटमा जाने भयो। 7 भन्दा ठुलो, 7 को राइटमा हेरौँ, ओके, 24 भन्दा के छ रे? सानो, 24 भन्दा सानो भने पछाडि लेफ्टमा, 8 भन्दा के छ रे? 9 ठुलो भने पछाडि 8 को राइटमा गएर 9 बस्ने भयो। ठ्याक्क हेऱ्यौँ है त। अब के छ हाम्रो 65, फेरि 65 हेरौँ, सधैँ रुटबाट हेर्नुहोस्, 65 6 भन्दा ठुलो सानो, ठुलो ठुलो भने राइट साइडमा जाने, ओके, 7 भन्दा ठुलो सानो ठुलो, फेरि राइट साइडमा जाने, 24 भन्दा 65 ठुलो सानो ठुलो, फेरि राइट साइडमा जाने, 35 भन्दा ठुलो सानो, फेरि ठुलो ठुलो छ भने 35 को ठ्याक्क गएर राइट साइडमा यहाँ गएर बस्दिन्छ है त। हेऱ्यौँ हामी, यो हामी मजाले कन्स्ट्रक्ट गर्न सकिरहेछौँ। अब हेर्नुहोस्, हामी कन्स्ट्रक्सन गरेर भ्यायौँ भने पछाडि कुनै किज दिएको छ, अब त्यसबाट यदि हाम्रो एक्जाममा सोध्यो र सोधिएको हुन्छ है त, लङ क्वेसनमा एकदम मजाले सोधिएको हुन्छ, त्यही भएर ध्यान दिनु होला, सजिलो छ तर बुझिदिनु भयो भने एकदम सरल तरिकाले तपाईँ एक्जाममा सोल्भ गर्न सक्नुहुन्छ। भने पछाडि हामीलाई किज दियो र त्यो कीबाट बाइनरी सर्च ट्री बनाउन भन्यो भने हामी मजाले फर्स्टबाट पिक गर्ने, हेर्दै जाने, यसको पोजिसन कहाँ छ, एप्रोप्रिएट पोजिसनमा गएर राखिदिइहाल्ने। सधैँ ध्यान दिनु होला, ठुलो छ भने राइट साइडमा, सानो छ भने लेफ्ट साइडमा, that's all, यति। अब तपाईँको यो बिचमा क्वेसन आउन सक्छ कि सर यदि इक्वल भइदियो भने, राइट, कुनै पनि किज के गर्ने सर, धेरैलाई यो क्वेसन आउन सक्छ। सधैँ याद गर्नु होला, सबभन्दा पहिला त प्र्याक्टिकल कन्डिसनमा कहिले नि किज, जुन हाम्रो यो किजहरू छ यो कहिले नि डुप्लिकेट हुँदैन। जस्तै कि के हाम्रो कलेजमा रोल नम्बरहरू डुप्लिकेट हुन्छ, हुँदैन नि त, त्यस्तै किजहरू कहिले नि डुप्लिकेट हुँदैन। यदि आइदियो भने नि तपाईँ सधैँ ध्यान दिनु होला, त्यो तपाईँको इच्छा, लेफ्ट साइडमा राख्न सक्नुहुन्छ अथवा तपाईँ राइट साइडमा नि राख्न सक्नुहुन्छ। यदि लेफ्ट साइडमा राख्नुभयो भने पछाडि त्यसलाई हामी लेफ्ट बायस्ड ट्री भन्छौँ है त, लेफ्ट बायस ट्री भन्छौँ। यदि तपाईँ राइटमा राख्नुभयो त्यसलाई भने हामी राइट बायस्ड ट्री भन्छौँ है त। यस्तो सिनेरियो आयो भने तपाईँ गर्न सक्नुहुन्छ, तर सधैँ याद गर्नुहोला, एकचोटि तपाईँले लेफ्ट बायस्ड प्रोटोकल फलो गर्नुभयो भने यदि अरू कुनै फेरि किज रिपिटेड छ भने त्यसको लागि नि तपाईँले लेफ्ट बायस्ड प्रोटोकल फलो गर्नुपर्छ। यस्तो होइन कि एउटा रिपिटेड एलिमेन्टको लागि तपाईँले लेफ्ट बायस्ड फलो गर्नुभयो, अर्कोको लागि राइट बायस्ड फलो गर्नुभयो, त्यो गल्ती हुन्छ है त। एकचोटि तपाईँले लेफ्ट बायस्ड प्रोटोकल फलो गर्नुभयो भने तपाईँले अरू डुप्लिकेट किजहरूको लागि नि तपाईँले लेफ्ट बायस नै फलो गर्नुपर्छ, सेम प्रोटोकल मेन्टेन गर्नुपर्छ है त। यो कुरा ध्यान दिनुभयो होला। अब जस्तै कि मान्नुहोस् यहाँ 24 छ, अब यो 24 गएर कहाँ राख्ने है त, यो 24 गएर कहाँ राख्ने यदि कुरो आयो यो केसमा हामी के गर्छौँ, 24 ठुलो छ, योभन्दा ठुलो छ, ओके, अब यो त के छ 24 बराबर छ भने पछाडि हाम्रो इच्छा, हामी गएर यसलाई जहाँ नै राख्न सक्छौँ। तपाईँ राइट साइडमा नि जान सक्नुहुन्छ, लेफ्ट साइडमा। सपोज म लेफ्ट साइडमा गएँ, यो 8, ओके, 8 भन्दा 24 के छ अरे ठुलो छ, 8 भन्दा मेरो 24 ठुलो छ, ओके, 9 भन्दा ठुलो छ भने पछाडि फेरि म 24 गएर कहाँ राख्छु, यहाँ राखिदिन्छु है त। यदि तपाईँ यहाँ फलो गर्नुभयो भने म के गर्छु, ओके, 24 सपोज राइट साइडमा तपाईँलाई राख्ने इच्छा भयो भने म के गर्छु, 24, ओके, यो त अब 24 छ भने पछाडि यता राखौँ, के छ 35, 35 छ भने पछाडि के गर्ने, हामी 35 को 35 भन्दा सानो छ, 35 को लेफ्टमा गएर हामी के राख्न सक्छौँ, 24 यसरी राख्न सक्छौँ। यो फलो गरे नि भयो, यो फलो गरे नि भयो, त्यो तपाईँको आफ्नो इच्छा। भने पछाडि कुनै किज यसरी दियो, त्यसबाट यदि हामीलाई BST binary search tree बनाउनु पर्यो भने हामी मजाले यसरी बनाउन सक्छौँ, वान बाई वान पिक गर्ने। यतिखेर हामीलाई केही छैन है त, केही गर्नुपर्ने छैन। यदि यसरी लिस्ट अफ किज दिएको छ भने वान बाई वान पिक गर्ने र यसरी ठाउँ मिलाउँदै ठाउँमा हामी मजाले राख्न सक्छौँ, राख्दै जाने हो है त। ल अब हेर्नुहोस्, ठिक छ, यसरी हामी बाइनरी सर्च ट्री बनाउन सक्छौँ। तर एउटा कुरा हेर्ने हो भने यो केसमा फाइदा के भयो, हामी त बाइनरी ट्री नै ऱ्यान्डमली जसरी नै बनाउन सक्छौँ, तर यो बीएसटीमा फाइदा के हुन्छ एउटा कुरा सोच्नुहोस्। सपोज तपाईँलाई मैले भने 8 कहाँ छ, 8 मलाई सर्च गर्नुपर्ने छ यो ट्रीमा भने पछाडि सबभन्दा पहिला म कुन चेक गर्छु, यो 6 लाई गएर चेक गर्छु कि मेरो जुन 8 म सर्च गरिरहेछु त्यो 6 भन्दा सानो छ कि ठुलो छ। यदि ठुलो छ भने पछाडि म त अब यति स्योर हुन्छु नि कि मेरो 8 पक्कै यो राइट पार्टमा प्रेजेन्ट छ, मलाई लेफ्ट पार्ट हेर्नु परेन नि, ठ्याक्क मेरो आधी काम घट्यो, घटेन, आधी जति काम मेरो मजाले घट्यो। हो, यही फाइदा छ बाइनरी सर्च ट्रीको। र हामी मजाले एउटा सिस्टमेटिक वेले जुन फलो गरेर हामी बनायौँ त्यही सिस्टमेटिक तरिका फलो गरेर कुनै पनि अपरेसन्स हामी मजाले यसमा इफिसियन्ट वेमा यसमा त्यो अपरेसन्स हामी पर्फर्म गर्न सक्छौँ मजाले है त, त्यो कुरो छ। अब यसको डिटेल अझै हामी अगाडि पढ्छौँ, अझै यसको इन्सर्सन कसरी गर्ने, डिलिसन कसरी गर्ने, सर्च कसरी गर्ने, हामी यो कुरोहरू नि हेर्छौँ, एक्जाममा त्योहरू नि आएको हुन्छ। तर यो भिडियोमा खासमा यति राखौँ र यसको टाइम कम्प्लेक्सिटी नि म तपाईँहरूलाई भन्छु कि कसरी हुन्छ, के हुन्छ, बाइनरी ट्री भन्दा कसरी यो राम्रो हो होइन। हामी टाइम कम्प्लेक्सिटीको हिसाबले in the aspect of time complexity नि हामी यो कुरा कसरी भन्न सक्छौँ, यो कुरो हामी हेरौँला है त। आजको यो लेक्चरमा यति नै राखौँ, फेरि हामी नेक्स्ट लेक्चरमा BST को रिमेनिङ कन्सेप्ट लिएर उपस्थित हुनेछौँ। Till then have a good day, take care, bye bye.